हेलो, कसलाई लाइन मारेको?
लाइन त मैले होइन, तिमीले चाहिँ मारे जस्तो लागिरहेछ।
एनिवे, म चाहिँ जुनेली है।
ओ मान्छे जस्तो नाम पनि उस्तै। म चाहिँ सञ्जय है।
Wow, nice name. अनि घर चाहिँ तपाईँको?
मेरो घर त्यही मासतिर हो। अनि तिम्रो नि?
मेरो पनि यतै हो।
It's okay. तिमी साह्रै रमाइलो रहेछ, खुसी लाग्यो।
अहिलेको समयमा रमाइलो नै हुनुपर्छ, दुई दिनको जिन्दगी मरिलानु के छ र।
त्यो त एकदमै राइट कुरा।
तपाईँ साह्रै रमाइलो लाग्यो मलाई। हेर्नु न, टाइम पासको लागि यसो टिकटक बनाउन लागेको थिएँ, टिकटक फ्रेममा ठ्याक्क हजुरलाई देखेँ।
म पनि यसो मुड फ्रेस गरौँ भनेर यता निक्लेको, ठ्याक्क तिमीसँग भेट भयो। यहाँ यत्तिकै गफ गरेर बस्नुभन्दा बरु कतै गएर गफ गरौँ न, त्यो नै राम्रो हुन्थ्यो कि।
आज अलि समय छैन, नेक्स्ट टाइम चाहिँ जहिले भने नि जहाँ भने पनि I am ready for you.
Okay, next time चाहिँ मैले भनेको समय अनि मैले भनेको ठाउँमा भेट्नुपर्छ है त।
Okay, sure.
त्यसो भए आजलाई हामी छुटौँ है त।
हुन्छ हुन्छ, नेक्स्ट टाइम भेटौँ है, बाई।
Okay, bye bye.
Sanjay, यो मलाई कहाँ लिएर आएको?
ए किन डराएको? यो मेरो बस्ने रुम हो क्या। फेरि हामी यति धेरै नजिक भइसक्यौँ, अब किन डराउनु पर्यो?
डराएको होइन।
थोरै समयमा तिम्रो मायामा पागल जस्तै भइसके यार। सोचिरहेको छु तिमी नै मेरो जीवन सङ्गिनी हो।
ए हो र, यति छिट्टै मायामा पागल नहुनु है।
पागल नहुनु होइन, भइसकेँ। I love you Juneli.
मलाई साँच्चै माया गर्नुहुन्छ नि?
हे गर्छु यार, मुटुदेखि माया गर्छु। सुनेली, आज तिमीले मलाई यहाँ किन बोलाएको?
ल, आफ्नो मायालुले नि किन बोलाउनु नि, माया प्रेमको कुरा गर्न।
हेर न, आज मेरो एकदम अर्जेन्ट काम थियो, त्यहाँ नगई नहुनेछ।
कस्तो अर्जेन्ट काम भन्न मिल्दैन?
सबै कुरा म पछि नै भनौँला। एकछिन है। हेलो, एकछिन वेट गर्दै गर है, म आइगएँ।
कसको फोन आएको?
ए एउटा साथीको हो, मैले अलि हतारमा छु, पछि बसौँला नि है, म गएँ अहिले।
त्यसले मलाई जसरी माया जालमा पारेर फसायो, त्यसले पक्कै पनि अर्को केटीलाई फसाउँदैछ। पक सञ्जय, तैँले मलाई चान्चुनी केटी सम्झ्याछस्, त्यसै तँलाई म कहाँ छोड्छु र? तँ पक्कै पनि तेरै कोठामा हुनुपर्छ।
आऊ जाउँ। यही हो मेरो कोठा, कस्तो लाग्यो?
राम्रै लाग्यो। एक्लै बस्नुहुन्छ यहाँ?
होइन, एकजना साथी थियो तर अहिले गाउँ गएको छ। वास्तवमा तिमी साह्रै राम्री छौ, अहिलेसम्म तिमी जतिको त भेटेको नै छैन।
तपाईँ धेरै केटीसँग सङ्गत गर्दै हिँड्नुहुन्छ कि क्या?
ए त्यस्तो होइन कि लाटी।
साँच्चै केटा मान्छेहरू स्वार्थी हुन्छ भन्थे, हो रहेछ, आज प्रष्ट देखेँ।
प्लिज प्लिज जुनेली,
भयो, स्टप, नली मेरो नाम। तँ जस्तो धोकेबाज अनि म जस्तो कैयौँ नारीहरूको जिन्दगी बिगार्दै हिँड्ने नालायक केटा होस् त।
प्लिज प्लिज जुनेली, मेरो कुरा त सुन।
भयो, सुन्दिनँ म तँलाई त्यतिकै छोड्दिनँ। तँ मेरो नभएपछि अरू कसैको भएको पनि यो जुनेलीले हेर्न सक्दैन। तँ यो समाजको नरपिचास होस्, तँलाई यो समाजमा कुनै बाँच्ने अधिकार छैन।